यो एसयुभीको नाममा कलङ्क नै जस्तो गाडी जस्तो लाग्यो मलाई यो। एक त इभी गाडी होइन, अब ग्राउन्ड क्लियरेन्स नै छैन, हेरौँ ल भुइँमा छोएको छ यार। अनि त्यो किसिमले चाहिँ नि आफ्नो गाडीलाई मेन्टेन गरेर चलाउनु होला र व्यवसायीहरूलाई पनि पैसालाई मात्र ध्यान नदिनु होला, पैसा कमाउनुपर्छ पक्कै पनि व्यवसायी भएपछि। तर अगाडि नोटिस गर्नुभयो कि the royal family of Nepal रिटारा हिँड्ने फेरि रिटारा र दिनको ठ्याक्कै 3 बजेको छ होइन। र हेटौँडा बजारबाट यात्रा सुरु गर्दैछु म। धेरै दिन भयो है, जुन यो हजुरले लास्ट भिडियो हेर्नुभएको थियो पोखराबाट फर्केपछि अनि यो प्लास्टर गरेर म हेटौँडा आएको थिएँ र हेटौँडा आउँदाको मैले भिडियो बनाइनँ। र अहिले पनि अब भनौँ न हेटौँडा काठमाडौँ विशेष भन्दा पनि अलिकति जानकारीमूलक, हेटौँडा काठमाडौँ विशेष नै हुन्छ भनौँ न होइन। र त्यसमा जानकारी अलिकति थपिन्छ पक्कै पनि होइन। र म हेटौँडा घरबाट अगाडि बढ्दैछु यहाँबाट। हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने। र भनिहालेँ नि अब हाम्रो यो यात्रा हेटौँडा मेरो घरबाट होइन, हेटौँडामा म मेरो घर शान्तिनगर हेटौँडा 5 अन्तर्गत पर्छ भने यो भैरव रोड हुँदै अनि म मेन रोड निस्किएर अनि त्यसपछि भैँसेतर्फको बाटोमा म अगाडि बढ्छु। र भनौँ न अब हाम्रो यो भैँसे भीमफेदीसम्मको बाटो एकदमै दमदार बनेको छ। त्यही अनुसारको बाटो भए अनुसारको अलिकति सेफ्टी अप्नाउनु होला, सिट बेल्ट लाएर हिँड्नु होला होइन, लापसे मापसे केही पनि गरेर सवारी साधन नचलाउनु होला होइन। म मेरो भिडियोको मार्फतबाट यही नै सन्देश दिन चाहन्छु। यस्तो घाँटी खस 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 गरेर ठ्याक्कै के पुरै फोक्सो नै बाहिर निस्केला जस्तो गरी खोकी लागेको छैन, अस्ति खोकी लागेको छ है। र हेटौँडा बजारबाट यो मुख्य बजारबाट अब यो त्रिभुवन हाइवेमा अगाडि बढिसकेको छ। र हेरौँ न यहाँ दायाँ बायाँ जुन यो अब सडक विस्तारको लागि भनेर हाम्रो कुलमानज्यूले मन्त्री हुँदाखेरि, अब अहिले त भुपू भइसक्नुभयो होइन, यसरी चाहिँ नि यो बाटो भनौँ न विस्तारको लागि होइन, यो जुन आजदेखिको होइन वर्षौँ वर्ष के तिसौँ वर्ष अगाडिदेखिको यो चाहिँ यो बाटो बढ्नुपर्ने भनेर होइन, चाहिँ यसमा हुन्छ, गफ निस्किन्छ, समाचार आउँछ, तर कसैले गरेको थिएन। यसपालि चाहिँ अब अलिकति ट्रिक लगाएरै हाम्रो कुलमान सरले यो भनौँ न यसरी तहस नहस पारेर छोडिदिनु भएको छ। अब यो के यो चाहिँ नि यो विषयमा पनि हजुरहरूले कमेन्ट गरिदिनु होला, यो ठिक हो कि होइन भन्ने कुरा होइन। अब बाटो विस्तार अभियसली चाहिन्छ नि, तर बाटो विस्तार भन्दैमा फेरि त्यो भन्दै गर्दाखेरि होइन मान्छेको घरबासै उठीबासै लगाउनु पनि भएन होइन। कतिको त्यो हुँदैन होला, धेरै जग्गा हुनेको त नहोला, तर थोरै जग्गा हुनेको त उठीबासै पनि लाग्छ नि त। त्यो हुनाले गर्दाखेरि यो कुरा अब यो विषयमा अब भनौँ न राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ होइन। तर पर्सेन्टेज वाइजमा बहुमत चाहिँ केले पाउँछ भन्ने हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो चाहिँ नै भत्काएको राम्रो हो कि नभत्काएको भए राम्रो हुन्थ्यो कि भन्ने कुरामा। र हामी अगाडि बढिसकेका छौँ यो त्रिभुवन हाइवेमा दमदार तरिकाले। यहाँबाट भैँसेसम्म हाम्रो यात्रा 10 किलोमिटर 11 किलोमिटर यस्तै पुरानो यो त्रिभुवन हाइवेको मजा लिँदै अगाडि बढ्छौँ। भैँसे आइपुग्यो होइन, यो त्रिभुवन राजपथ होइन, यो त्रिभुवन हाइवे हुँदै हुँदै र यो भैँसे खोला यो पुल हामी तर्दैछौँ भने अगाडि जाइको के हो यो 6 इभी भनेर यो यसको यो भन्नाले भनौँ न यो ग्राउन्ड क्लियरेन्स यति नै हुने हो कि यो हुन त इभी गाडी हो होइन, यसलाई लिफ्ट गर्न मिल्छ होला भन्न खोजेको। एयर चाहिँ सस्पेन्सन हुन्छ होला जस्तो लाग्छ मलाई। के हुन्छ यसको विषयमा हजुरलाई थाहा छ भने यसको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तर जहाँसम्म मलाई लाग्छ अब यो यतिको मात्र हाइट त हुँदैन होला, किनभने एसयुभी हो नि त यो त होइन। जिप एसयुभी भएको कारणले गर्दाखेरि यतिको हाइट त यो त नट होइन, त्यो भएन नि त, अलि फेयर भएन नि त एसयुभीको लागि भन्ने मेरो बुझाइ हो होइन, जहाँसम्म मलाई लाग्छ यो हुन्छ होला। र यो भनौँ न अब 2 हप्ता भइसकेको छ होइन, लगभग 16-17 दिन भइसकेको छ। अब यसले पनि चलाउन सक्ने भएको छु। बिचरा ड्राइभर चाहिँ अलिकति भनौँ न यो बाटोमा भर्खरको हुनुभएको भएर अलिकति उहाँलाई सेफ्टी अप्नाएर चलाइरहनु भएको छ भनौँ न, अलिकति अब चलाउनमा एक्सपिरियन्स नभएर। खैर केही छैन त्यसमा, कुनै यहाँ हामी रेस गर्न जित्नको लागि आएको होइन, आफ्नो सेफ्टीको साथ ट्राभल गर्ने हो होइन, हामी आफ्नो डेस्टिनेसनमा सेफ्टीको साथ हिँड्ने हो होइन। र फेरि पनि भन्छु म, यो बाटोमा हालसालै चाहिँ भनौँ न हाम्रो यो देउरालीको उकालो ओह्रालो, म जहिले पनि भन्ने गर्छु नि, उकालो जहिले पनि यो उकालो अलि रिस्की नै उकालो छ क्या। जस्तै उता कुलेखानीबाट यता देउरालीतर्फ आउने अथवा देउरालीबाट कुलेखानीतर्फ जाने ओह्रालोभन्दा यो भीमफेदीबाट माथि लाग्ने चाहिँ अलिकति रिस्की छ। र यो एसयुभीको नाममा कलङ्क नै जस्तो गाडी जस्तो लाग्यो मलाई यो। एक त इभी गाडी होइन, अब ग्राउन्ड क्लियरेन्स नै छैन, हेरौँ ल भुइँमा छोएको छ यार। अनि त्यो उठाउनु मिल्ने भएको भए त अलिकति उठाएको भए नि हुन्थ्यो यो। अब यसमा होइन, अब पुरै अब सानो के अरे ह्याचब्याक जस्तो सेडानको जस्तो चाहिँ बचाएर हिँडिरहनु भएको छ, अनि के काम थियो त्यस्तो तरिकाले चलाउनु परेपछि। हामी यसरी चलाउनु सक्नु पऱ्यो नि, अनि पो एसयुभी हुन्छ त, अनि पो जिप हुन्छ त होइन। अनि के अर्थ हो जिप र एसयुभी हुनुको होइन। ल ठिक छ, केही छैन। भने यो भनौँ न यो बाटोमा अब भैँसीदेखि भीमफेदीसम्मको बाटोमा चाहिँ यो यहाँ ठ्याक्क भैँसीबाट छिर्ने बित्तिकैको यो अलिकति यो प्याच, अनि त्यसपछि अलिकति अगाडि लगभग 100 मिटर भनौँ न होइन, 100-150 मिटर, 100-150 मिटर जुन पहिरो गइरहने ठाउँमा अलिकति हामीले यो अफरोड पाउँछौँ होइन। होइन भने दमदार बाटो पुलहरू पनि कच्ची पुलहरूलाई फलामे पुलहरूलाई पक्की पुलमा चाहिँ विस्थापित भइसकेको छ भनेदेखि बाटो त दमदार तरिकाको पिच भइसकेको छ। अब बाटोको आनन्द लिँदै र म यो गीतको आनन्द लिँदै अनि यात्रालाई अगाडि बढाउँछु। हजुरहरू पनि अगाडि मसँगै काठमाडौँसम्म यात्रा गर्नुहुन्छ भन्ने आशा गर्छु। र भनौँ न अलिकति अब त्यो गाडीको चाहिँ मलाई चित्त बुझेन क्या, किन किन साँच्ची भन्नुपर्दाखेरि मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ होइन, त्यो गाडीको चाहिँ मलाई खै अरू टिभीतिर अथवा चाहिँ त्यसमा हेर्दाखेरि त त्यसको हाइट अलिकति बेसी भएको जस्तो लागेको थियो। हुन त भित्र फ्यामिलीहरू टन्नै भनौँ न, प्यासेन्जरहरू टन्नै हुनुहुन्थ्यो, अनि त्यही भएको भएर अलिकति अब बसेको सस्पेन्सन बसेको पनि हुनसक्छ होइन, सक बसेको पनि हुनसक्छ। तर अब यस्तो बाटोमा हिँड्दाखेरि अलिकति उठाउन मिल्ने रहेछ भने चाहिँ अब हजुरले त्यो भन्नु होला है, हजुरहरूलाई त्यो विषयमा ज्ञान छ भने चाहिँ उठाउन मिल्छ कि मिल्दैन भनेर भन्नु होला। र मुखमा दाग बसिया छ है, त्यसलाई इग्नोर गर्नु होला र स्कोर्पियोलाई जान दिउँ। म अब अलिकति भिडियो कन्टेन्टमा फोकस भएँ नि त, अन्त मेरो स्पिड अलिकति कम भयो, त्यही भएर उहाँले मलाई ओभरटेक गरेर जानुभयो। गुड लक, राम्रोसँग जानु होला, सेफली ड्राइभ गर्नु होला, त्यही नै म भन्न चाहन्छु। र अब हामी चाहिँ अगाडि बढ्छौँ। र त्यो गाडीको विषयमा हजुरले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है, के छ त्यसको भन्ने कुरा होइन। रेन्ज त अब इभी गाडीको रेन्ज त्यस्तै त्यस्तै अब रेन्ज हुन त फेरि खोकी लाग्यो। 500-600को रेन्ज वाला नि गाडीहरू आइसक्यो होइन नेपालमा। 500-600 भनेको कहाँ नै दौड्नुहुन्छ र भनेको 100-150 कुद्ने बित्तिकै बिहानबाट बेलुका भइसक्छ बाटोले गर्दाखेरि। र अब यो भीमफेदीबाट अनि हाम्रो यात्रा अब माथि यो उकालो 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 देउरालीतर्फ अगाडि बढ्छ। र खोकीले चाहिँ अति नै गर्यो होइन। र अब यहाँबाट यो पुलमा, यो एउटा पुल मात्र छ बाँकी होइन, होइन भने सम्पूर्ण हजुरले अघि हेर्दै आइहाल्नुभयो, सम्पूर्ण पुलहरू चाहिँ पक्की पुल, ढलाने पुलमा चाहिँ परिणत भइसकेको छ भने इभी गाडीहरू धेरै चल्ने भएको हुनाले इभीको चाहिँ नि चार्जिङ स्टेसनहरू टन्नै राखेको छ। र अब यो उकालो भनेको अलिकति रिस्की उकालो, मैले अघि पनि भने, यहाँ हारसालै एक्सिडेन्ट पनि भएको थियो होइन। सुमो चाहिँ यो जुरीखेत भन्दा त्यही भनौँ, जुरीखेतमै भनौँ न, माथिबाट तल चाहिँ नि खसेको थियो होइन। त्यो हुनाले अब दुर्घटना हो, एक्सिडेन्ट हो, एक्सिडेन्ट भनेको कसैले जानी जानी गर्दैन होइन। त्यो भने आफ्नो ज्यान जोखिममा पारेर कसैले जानी जानी लगेर खाल्डोमा हाल्दैन होइन। त्यो कुरालाई हामीले बुझ्नुपर्छ र यात्रा अगाडि बढौँ है त। मोबाइल मैले बन्द गरिदिएँ। र ठ्याक्कै 1 घन्टा भएको छ, 4 बजेर 1 मिनट आएको छ होइन। र हामी ठ्याक्कै भीमफेदी गाउँपालिका भ्रमण गर्नुभएकोमा भनेर भीमफेदी गाउँपालिकालाई छोडेर अब यो इन्द्र सरोवर गाउँपालिकामा हामी प्रवेश गर्दैछौँ जहाँसम्म मलाई लाग्छ। र देउराली ठ्याक्कै हामी आइपुग्यौँ र यो देउरालीको ठ्याक्कै कन्जस्टेड यो एरिया। र अगाडि हेरौँ न, अगाडि के नोटिस गर्नुभयो? मलाई खोकी लागिरहेछ, त्यसलाई इग्नोर गर्नु होला है। हुन त मैले खोकीको धेरै कुराहरू मैले कट गरेर फेरि हालेँ होला। अगाडि नोटिस गर्नुभयो कि the royal family of Nepal, रिडारा हिँड्ने फेरि रिडारा त हेर्नु ल, गरेको के राजाको फोटो राखेको छ यार। अलिकति राजाको त्यो पनि गर्नु पऱ्यो क्या, राजाको जस्तो के अरे व्यवहार पनि हुनु पऱ्यो। साइड लाइट बल्ल बालेको हुन्छ, हुन त सोचिरह होला होइन, तर पछाडिको डिस्टर्ब हो नि त। जय देश जय नरेश, त्यही भएर रिडारालाई नहेर्नु यहाँ क्या मैले। रिडारा उहाँलाई राजाको चाहिँ नि फ्यान हुनुहुँदो रहेछ होइन, राजाको फोटो राख्नु भएको छ उहाँलाई, त्यो गल्ती पनि माफ, त्यो गल्ती पनि माफ, नो प्रब्लम, नो इस्यु। र अब यहाँबाट देउरालीमा ठ्याक्कै 1 घन्टामा, हेटौँडा बजारबाट 1 घन्टामा देउरालीमा आइपुगेको छ भने अब यहाँबाट हामी ओह्रालो ओह्रालो झर्दै झर्दै यहाँबाट भीमफेदीतर्फ अगाडि बढ्दै जानेछौँ।
There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. And damn, what a hell of a view. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place. I feel my heart erase. So catch me if I fall.
फेरि यस्तो गीत सुन्दै सुन्दै आइरहेको छ र ठ्याक्कै 4 बजेर 23 मिनट गएको छ। यो ठ्याक्कै सिस्नेरी आइपुग्न लाग्यो होइन। र अहिलेसम्म भनौँ न, यहाँ हेटौँडा बजारकै घरबाट हिँड्नेदेखिबाट ब्रेक लिएको छैन नि त, त्यो हुनाले गर्दाखेरि एकछिन यहाँ ब्रेक लिनलाई एकछिन आइडलमा पनि राखिदिउँ, किनभने 1.5 घन्टा गाडी चाहिँ कुदेको छ होइन। गाडी 1.5 घन्टा गाडी गुडेपछिको अवस्थामा एकछिन आइडलमा पनि राख्नुपर्छ गाडीलाई। फेरि अब लक लाग्ला भनेर यो झ्याल चाहिँ अलिकति खोलिदिएको, भर हुँदैन नि त होइन। सिस्टम अब हाइलक्समा भएको भए चाहिँ चाबीभित्र हुँदाखेरि त्यो लकै लाग्दैन थियो, टुइँ गरेर बस्थ्यो होइन। अब यो पछि हालिएको लक सिस्टम हो नि त यो सेन्ट्रल लक, त्यो हुनाले गर्दाखेरि यो पछि हालिएको चाहिँ एड अन गरेकोहरूको अलिकति भर हुँदैन कि। त्यसले गर्दाखेरि एकछिन अब 5 मिनट जति आइडलमा बस, 10 मिनट जति एकछिन रेस्ट गरौँ, स्ट्रेचिङ ब्रेक, सुसु ब्रेक, अनि त्यसपछि फेरि यात्रालाई अगाडि बढाउँछु। र म यहाँ अलिकति एकछिन टाइमलाई यो बाटोको टाइम ल्याप्स पनि राखिदिन्छु हजुरहरूलाई, हेर्नुहुन्छ यसपछि। अब यहाँ इन्स्टाग्राम झिकौँ, इन्स्टाग्राम होइन कि इन्स्टा 360 झिकौँ, इन्स्टा 360 झिकौँ। र अनि हजुरहरूलाई अब हेर्नुहुन्छ है त हजुरहरूले यसको टाइम ल्याप्स। र यसले टाइम ल्याप्स यहाँ लिइराखेकै छ। सूर्यनारायण अस्ताउने बेलाको माथिपट्टि घाम टल्किरहेको छ रातो होइन, त्यो छ भने जुन भनौँ न हाम्रो हालसालै जुन भएको एक्सिडेन्ट होइन, यो फेरि हात अलिकति अझ पनि छैन नि त, अनि यो ब्यान्डेज हुँदैन, ब्यान्डेज मात्र भएको भए त सजिलो हुन्छ, त्यो प्लास्टरले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ होइन। र यो आइरह होला, त्यसलाई इग्नोर गर्नु होला। र जुन भनौँ न अब मैले धेरै नोटिस गर्छु क्या होइन, र म भन्न पनि चाहन्छु कि हाम्रो अब यो सुमोको व्यवसायीहरूलाई होइन, सुमो चालकहरूलाई पनि आफ्नो ज्यान जोखिममा पारेर जस्तै गाडीहरू चाहिँ नि अब गाडीको टायर होइन, टायरको कन्डिसन, ब्रेकको कन्डिसन होइन, गाडीको हरेक कन्डिसन होइन, अब हाम्रो इन्जिन अब त्यो हुनु अर्थात् चाहिँ नि बाटोमा अचानक हुनु भनेको कुरा छुट्टै हो, तर पनि आफूले गाडीको चाहिँ नि कन्डिसनलाई ध्यान दिएर होइन, मेनली भनेको ब्रेक होइन, ब्रेक कन्डिसनमा हुनु पऱ्यो, त्यसपछि भनेको टायर कन्डिसनमा हुनु पऱ्यो होइन, त्यसपछिको खण्डमा भनेको गाडीको चाहिँ नि अब हरेक भनौँ न ओइल लेभलहरू चाहिँ ठिक हुनु पऱ्यो होइन। त्यो किसिमले चाहिँ नि आफ्नो गाडीलाई मेन्टेन गरेर चलाउनु होला र व्यवसायीहरूलाई पनि पैसालाई मात्र ध्यान नदिनु होला, पैसा कमाउनुपर्छ पक्कै पनि व्यवसायी भएपछि, तर गाडीको कन्डिसन यदि चाहिँ नि भनौँ न खराब छ भने त्यसलाई कन्डिसनमा बनाएर त्यसलाई मेन्टेन गरेर अनि चाहिँ नि भनौँ न पब्लिक यातायात हो होइन, सार्वजनिक यातायातलाई भनेको त्यही अनुसारले पब्लिकको सुरक्षालाई, सेफ्टीलाई ध्यान दिएर हजुरहरूले व्यवसाय गर्नुहोला। र चालकहरूलाई पनि त्यही अनुसारले अघि पनि भने लापसे मापसे केही पनि नगरिकन गर्नुहोला, गर्न मन छ भने घरमा होइन, सुत्ने बेलामा अर्थात् चाहिँ नि आफू रेस्ट गर्ने बेलामा गर्नुहोला होइन, तर गरेर चाहिँ सवारी चालक चाहिँ सवारी चाहिँ नचलाउनु होला भन्ने मेरो यो एक्सप्लोरर नेपाली र म पर्सनल विशाल न्यौपानेको तर्फबाट पनि हजुरहरूलाई यो सन्देश म दिन चाहन्छु भने यसले टाइम ल्याप्स लिनै रहेको छ। अब हामी यहाँबाट अगाडि गुटुङ टुङ अगाडि बढ्छौँ। यहाँबाट अब सिसिनेरी उकालो, त्यसपछि दक्षिणकाली माताको हामीले बाहिरबाट प्रणाम गर्छौँ अनि त्यसपछि काठमाडौँ प्रवेश गर्छौँ। ठ्याक्कै लगभग 15-20 मिनटै बस्यो होला।
Sip wine, I drink straight, don't waste time to my place. I feel my heart erase, so catch me if I fall.
जेन्जीको गीत सुन्दै गइराखिया छ। आफू जेन्जी नपरे तापनि र सिसिनेरी बजार ठ्याक्कै आइपुगेको छ भने अब यहाँबाट हाम्रो उकालो यात्रा सुरु हुन्छ होइन। र यो बाटो पनि धेरै इम्प्रुभ भएको छ जुन यो सिसिनेरीको उकालो होइन। र भनौँ न मैले मेरो यो बाटो हिँड्दाखेरि मैले सधैँ गरेको जसो भन्ने गरेको छु, थाकेल हुमानेको भन्दा चाहिँ नै मलाई यो सिसिनेरीको बाटो आउँदाखेरि चाहिँ अलि चाँडो यात्रा चाहिँ भएको हो कि होइन, चाँडो चाहिँ तय गरिएको हो कि जस्तो लाग्छ होइन। त्यो मेरो भान पनि हुनसक्छ होइन। हजुरहरूले कस्तो एक्सपिरियन्स गर्नुभएको छ, हजुरहरूको एक्सपिरियन्स पनि कमेन्ट गरिदिनु होला होइन। र अब यहाँबाट हाम्रो उकालो यात्रा हजुरहरूलाई फेरि यहाँ अगाडिबाट म थोरै थोरै दृश्य देखाउँदै अनि यात्रा अगाडि बढाउँछु र म यो गीत सुन्दै अगाडि बढ्छु। अब दक्षिणकाली माता कि जय। दक्षिणकाली माताको मन्दिर ठ्याक्कै आइपुगिया छ र 5 बजेर 16 मिनट गएको छ होइन। र दक्षिणकाली पिकनिक भनेर यहाँ पिकनिक स्पोटको ठुलो बोर्ड पनि राखिया छ होइन। यसरी नै टुरिज्मलाई प्रमोट गर्नुपर्छ नेपालभरि नै होइन। नेपालको भनौँ न एउटा अब मेजर इन्कमको स्रोत आएको स्रोतहरूमध्येमा टुरिज्म पनि एक पर्दछ होइन। टुरिज्म नै हो भनौँ न अब एक किसिमले भन्नुपर्दाखेरि त होइन। अब कृषि पनि हो होइन, कृषि क्रान्ति पनि ल्याउनुपर्छ नेपालमा त्यो अनुसारले। तर अब कृषि क्रान्ति ल्याउनुलाई जग्गा हुनु पऱ्यो नि, सबैको जग्गाहरू सबै घर पनि छ। अब यहाँ मेरो एउटा हातले हुँदैन, यहाँ टर्निङ गर्नुपर्छ, मैले रोक्दै। र ठ्याक्कै 5 बजेर 39 मिनट गएको छ र यो ठ्याक्कै भनौँ न अब यहाँ हाम्रो जलविनायक मन्दिर, यो मञ्जुश्री पार्क यहाँ आउँछौँ हामी भनेदेखि यहाँ आइपुगेको छ। र सिस्नेरीमा जहाँ रोकेको थियो, रोकेको ठाउँबाट 1 घन्टामा यहाँ आइपुगेको छ। र भनौँ न 10 मिनट बिचमा रोकेर होइन, बिचमा 10 मिनट रोकेर 10-15 मिनट रोकेर आउँदाखेरि नि 2.5 घन्टामा आरामले आइपुगिन्छ यो सिस्नेरीको बाटोबाट होइन। त्यो पनि भनौँ न अब ड्राइभिङ आफ्नो त्योभन्दा चाँडो पनि आउनु सक्नुहुन्छ हजुरहरूको अब ड्राइभिङ आफ्नो स्टाइल अनुसार होइन। अलिक समय पनि लाग्न सक्छ हजुरहरूको ड्राइभिङ स्टाइल अनुसार, तर एभरेजमा नर्मली मैले भन्नुपर्दाखेरि चाहिँ 2.5 घन्टामा आनन्दले भनौँ न अब हेटौँडाबाट हिँडिसकेपछि लगभग एक घन्टादेखि एक घन्टा 20 मिनट, लगभग एक घन्टा 20-22 मिनटमा मैले रोकेको थिएँ। 10-15 मिनट 20 मिनट त्यहाँ रोकेँ होइन। त्यसपछि त्यहाँबाट 1 घन्टामै आइपुगेँ भनेपछि ठ्याक्कै 2.5 घन्टामा आनन्दले आरामले चाहिँ बिचमा एकचोटि सुसु ब्रेक, स्ट्रेचिङ ब्रेक गरेर पनि आइपुगिँदो रहेछ। र एकछिन मेरो यहाँ साथी भेट्नुपर्ने छ, त्यो हुनाले गर्दाखेरि एकछिन रोकिएको छु भने साथी भेटेर अनि फेरि अगाडि बढ्छु। 10-15 मिनट एकछिन म रेस्ट गर्छु, गाडीलाई पनि एकछिन रेस्ट हुन्छ, 1 घन्टा फेरि गुडिसकेको छ होइन, एकछिन फेरि रेस्ट हुन्छ। अनि फेरि अनि त्यसपछि अनि काठमाडौँको आज त अब सङ्क्रान्ति हो होइन, माघको 1 गते हो यो, आज सङ्क्रान्ति हो। हजुरहरूलाई सङ्क्रान्तिको मकर सङ्क्रान्ति हो, माघे सङ्क्रान्ति, घिउ चाकु खाने दिन एकदम हर्षोल्लासको साथ मनाउनु भइरहेछ होला भन्ने आशा गर्छु होइन। मैले पनि घरमा घिउ चाकु खाएर अनि निस्केको। र अब भनौँ न ट्राभल गर्दाखेरि अब मसान्तमा नहिँड्नु, अब सङ्क्रान्तिमा नहिँड्नु भन्छन् होइन, धेरै कुराहरू छन्। अब त्यो सबै कुराहरू बार्दाखेरि झनै राम्रो होइन। अब बार्न सम्भव भएसम्म नभएसम्म अब हिँड्नुपर्छ, अब इमर्जेन्सी पर्छ हिँड्नुपर्छ भन्ने, अब त्यो ए आज सङ्क्रान्ति हो आज हिँड्नु हुँदैन भोलि जान्छु भनेर त भएन नि त होइन, त्यस्तो हुन्छ। हजुरहरूको के छ यो विषयमा विचार, हजुरहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एकछिन म यहाँ रेस्ट गर्छु अनि त्यसपछि अगाडि बढौँला। आज जाम हुँदैन किनभने हुन पनि सक्छ, किनभने काठमाडौँमा फेरि भनौँ न हाम्रो नेवार समुदायको दाजुभाइ, नेवार समुदायको जहिले पनि यस्तो चाडपर्व चाहिँ राति नै हुन्छ कि, राति नै जस्तै अब ससुराली जाने होइन, अनि मामा घर जाने, यो चाहिँ राति नै हुन्छ कि, किनभने म यो नेवार समुदायमै हुर्केको होइन, अब जन्मेको काठमाडौँको भोटेबाल जस्तो चाहिँ एउटा भनौँ न सेन्टर चाहिँ काठमाडौँको चाहिँ नि अब लगन होइन, अनि ओमबाल, जैसीदेवल, गणेशथान यस्तो ठाउँहरूमा जन्मेर अनि त्यहाँ हुर्केको मेरो बच्चा भनौँ न अब 12-15 वर्षसम्म म 10-12 वर्षसम्म त्यहीँ नै हुर्केको हो नि त। अनि त्यसपछि मात्र हेटौँडा गएको, त्यो हुनाले गर्दाखेरि मलाई चाहिँ त्यो विषयमा थाहा छ। धेरै बोल्दिनँ म, फेरि धेरै बोल्छु म बोल्न चाहिँ है। एकछिन म अब रेस्ट गर्छु अनि अगाडि हजुरलाई यो भिडियोबाट नै म अनि बिदा माग्छु। बजेर 8 मिनट गएको छ र यो सातो बाटोको जाममा बसिया छ। 72, 68, 67 भनेर पुगेको छ भनेदेखि यो भिडियो पनि अब इन्ड गर्न लाग्ने बेला भएको छ। ओके छ त, अब एकछिन गीत सुनिदिउँ। अनि त्यसपछि यो के भएको, यो झन् काठमाडौँमा टावर टिभी आएन झन्।
र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने, जुन भनौँ न, अलिकति इन्ट्रेस्टिङ बनाउने प्रयास गरेँ होला। हजुरले यो भिडियो हेरेर मन पराइदिनु भयो भन्ने नै आशा गर्छु। र यदि मन परेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनौँ न, अब यो हेटौँडाबाट काठमाडौँसम्मको यात्रा गरिरहेको छ र नेक्स्ट भिडियोहरू एकदम एक्साइटेड एक्साइटेड भिडियोहरू होइन, एक्साइटमेन्ट चाहिँ नि रिभिल हुनेवाला छ। र अब भनौँ न, यो विन्टरमा अब अलिकति स्नोको मजा लिउँ कि भन्ने प्लान गर्दैछु। अब स्नोको मजा लिन जाने कि होइन, के हुन्छ, जे होस् भनौँ न, काहीँ न काहीँको एउटा प्लान हुँदैछ, त्यो हजुरहरूले पक्कै पनि थाहा पाउनु नै हुनेछ नेक्स्ट भिडियोहरूमा होइन। त्यो हुनाले गर्दाखेरि भिडियो हेर्न नछुटाउनु होला, त्यति हो। र यहाँ अब अफरोड गरेर सकेर आइयो, फेरि यहाँ अफरोड भने जस्तो छ क्या यहाँ, के भन्ने। अनि अलिकति भित्री बाटोहरूमा अनि त्यस्तै त हो नि, फेरि एउटा हातले मोबाइल समातिसकेपछि अर्को हातले त फेरि गियर चेन्ज गर्ने पनि, स्टियरिङ चलाउने पनि सबै गर्नु पऱ्यो फेरि होइन। त्यस्तो चाहिँ अवस्था रहन्छ भनेदेखि अब मैले भनिहालेँ नि, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। यदि भिडियो राम्रो लागेको छ भने लाइक गर्न दबाउनु पटक्कै नबिर्सनु होला र नेक्स्ट भिडियोहरू चेकआउट गर्न पक्कै पनि नछुटाउनु होला है त। हस्।